दुर्गा प्रसाई अहिले हिरासतमै हुनुहुन्छ, छुट्ने आधार के हुनसक्छ अथवा के कति टाइम लाग्न सक्छ, केही छ जानकारी?
अब दुर्गा दाईको विषयमा के हुन्छ भने उहाँसँग बाध्यात्मक मैले भनिहालेँ, अहिले हाम्रो एजेन्डा दुर्गा दाईले बोक्नु भएको छ। केही अब केशरबहादुर विष्ट दाईको पनि छ। केशरबहादुर विष्ट दाईको धारणा प्रष्ट छ। अहिलेसम्म आफ्नो अविचलित धारणा राखेको र राज संस्थाको विषयमा एकीकरणको जगमा हो, एकीकरणको लिगेसीमा हो, त्यो नेपाली जनताको लागि अपरिहार्य अनिवार्य छ, त्यो पुनर्स्थापित हुन्छ, गर्नुपर्छ, गराउँछु भन्नुभएको छ। भनेपछि दुर्गा दाईसँग ठुलो शक्ति होला अथवा उहाँ पनि पुरानो शक्ति हो, उहाँको पनि ठुलै होला। अहिले देखिएको केशरबहादुर विष्ट दाईको एजेन्डा क्लियर छ, उहाँले एजेन्डा बोक्नु भएको छ, नत्र अरू राजावादीको एजेन्डा क्लियर छैन। किनकि क्लियर छैन भने यिनीहरू मैले नै काम गरेका कैयौँ साथीभाइहरूसँग दिपेन्द्रलाई हत्यारा भन्नुहुन्छ उहाँहरू। दिपेन्द्रलाई हत्याको दोष लगाएर अरूलाई बचाउन पाइँदैन। नेपाली सेनाको सेनापति के गरिरहेको छ र त्यहाँ जय जय गोरख जय जय काली 7000 सिपाही के गरिरहेका छन् र उहाँहरूको साई पार्श्ववर्ती के गरिरहेका छन्, दरबारको सचिव के गरिरहेछ, मुख्य सचिव के गरिरहेछ, त्यहाँ विवेक शाह के गरिरहेछ, टिका धमला के गरिरहेछ, एडिसीहरू के गरिरहेछ। यस कारणले उहाँहरू बच्चा राजा पनि भन्नुहुन्छ, बेबी किङ भन्नुहुन्छ, उहाँहरू सांस्कृतिक राजा पनि भन्नुहुन्छ, उहाँहरूको त्यो प्रायोजित छ। त्यसै गरी उहाँ जस्तो शाह पल्लवीको कुरा छ, इरानको राजा जस्तो त्यो बेलामा त सनातनी राजा, प्राचीन राजा त बेलायतीहरूले इस्ट इन्डियन कम्पनीले जसरी इन्डिया कब्जा गर्यो, हामीसँग लड्न आयो, त्यही प्रक्रियामा त्यति बेला नै कब्जा गरे, समाप्त गरे। इरानको सभ्यता जस्तो अब त्यो त यतापट्टि एसियासँग 70%, युरोपसँग 30% सभ्यता जोडिएको छ। हेर्नुहोस्, इरान त होइन एसियामा छ। त्यो भावनाले उहाँहरूको जुन सनातन प्रकृति पूजकहरू हो उहाँहरू, त्यसबाट उहाँहरूलाई च्युत त बेलायतीहरूले नै गरायो नि। इसाई, इस्लाम, यहुदी मध्ये उहाँहरू त सिया हो, सिया त दियो बाल्छ, दियो बुझाउँछ, दियो बत्ती बाले देख्नुभयो, आयतुल्ला खामिनीहरूको दियो बाल्दै हिँडेको देख्नुभयो, मोमबत्ती बालेको हिँडेको देख्नुभयो। तर इसाईहरूले अरू मौलानाहरूले यो मान्छेलाई चाहिँ तपाईँको दिउँदै चाहिँ बलात्कार गरेर काटेर खाने मुसलमानहरूले त बत्ती निभाउँछ नि त। त यो उहाँहरूलाई जस्तो सिया, जस्तो त्यहाँको इरानको राजा शाह पल्लवी त अमेरिकनहरूले कठपुतली ल्याएको, प्राचीन राजालाई धपाएर बेलायतीहरूले ल्याएको, जस्तो चाहिँ रोम र युकेका मान्छेहरूले त्यो जस्तो इस्ट इन्डियन कम्पनीको टाइमको। त्यसपछि त्यसलाई चाहिँ त्यहाँको जनताले विद्रोह गरेर हटाए। शाह पल्लवीको नाति छ अहिले त्यो कुन चाहिँ एउटा, अब त्यो नाति राजा हुनु र नेपालको राज संस्थालाई एकै कोटरीमा हालेर जोड्ने राजावादी पनि छन् यहाँ। यतिसम्म बुझ्नु पर्यो कि साम्राज्यवादले कठपुतलीको रूपमा राखेकोलाई जनताको, क्रान्तिकारी जनताले विद्रोह गरेर आयतुल्ला खामेनीहरूलाई चाहिँ ल्याएको र यो गए पनि पहिलाको प्रकृति पूजकको पो कुरा गर्ने त, त्यो अमेरिकन कठपुतली शाह पल्लवीको नातिको कुरा त गर्ने होइन। भनेपछि यो ठ्याक्कै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि इन्डियन इजरायलीको समर्थन गर्नेहरू म हरेक मिडियामा दोहोऱ्याउँछु, यिनीहरू इसाई हुन्, जुइस्ट हुन्, जायनिस्ट हुन्, यिनीहरू यहुदी हुन् र समर्थक हुन्, यिनीहरू वर्णशङ्कर हुन्। हजारौँ वर्ष, 700-800 वर्ष मुगलको दास, 300 वर्ष इस्ट इन्डियन कम्पनीको दास, हजारौँ वर्ष दास, अर्को हजार वर्ष पनि यिनीहरू मान्छे हुँदैनन्। यहाँ देखियो भारतीय काला अङ्ग्रेजहरू, यो चाहिँ आरएसएस विङ्सका, स्वयंसेवक सङ्गठनका, हिन्दू राष्ट्र भन्नेहरू सबै चाहिँ इजरायल पितामा गएको। सबभन्दा पण्डित, ठुलो पण्डित विश्वको उद्धारै गर्छ भनेदेखि विश्व पण्डित मोदी र चाहिँ तपाईँको नेतन्याहुले गर्छ भन्ने स्थितिमा पुगे। भनेपछि क्रान्तिकारी जनता, क्रान्तिकारी देशभक्त, राष्ट्रवादी, साम्राज्यवादको विरुद्धमा अन्तिम समयसम्म लड्नेको पक्षमा त कोही देखिएन नि।
रमजु सर, अब यो
भनेपछि यहाँ दुर्गा दाईको कुरा पनि त्यही हो। दुर्गा दाई क्रान्तिकारी भइरहँदा, देशभक्त भइरहँदा, एजेन्डा उठाइरहँदा, 12 बुँदे सहमति यो सरकारले गरिरहँदा, एउटा आर्मीले पनि एउटा पक्षधर हो, एउटा शक्ति हो भनिरहँदा यो उपयोग दुरुपयोग हुने सम्भावनाहरू त्यत्तिकै छन्। तपाईँलाई म भनिदिन्छु, दुर्गा दाईसँग बृहत्तर छलफल भइरह होला हिरासतमै, त्यो छलफलको लागि बोलाएको, ज्युइस्टहरूले यो पक्षलाई छलफलको लागि बोलाएको हो। दाईसँग छलफल हुन्छन् र यो निर्वाचन सम्पन्न भएर आएर उनीहरूको शक्ति पुगेपछि, उनीहरूको बहुमत पुगेपछि यो राजावादीलाई पनि दुरुपयोग गर्ने अवस्था बन्दैछ। हामी एकीकरणको जगमा हो, निर्विकल्प निर्विवादित पुनः एकीकरणको जगमा बडा महाराज पृथ्वीनारायण शाहको दिव्यवाणी दिव्य उपदेशमा राज संस्थाको वरिष्ठ सदस्यको पुनर्बहाली हो। पुरानै पेना फेना पेना मेनामा पुरानै चाहिँ तौर तरिकामा पुरै चाहिँ लैला गर्ने टाइपको पनि होइन। र आजको यो युगमा आजको यो युवा पुस्ताले, आजको युगले कस्तो स्वीकार्य हुन्छ र बडामहाराज पृथ्वीनारायण शाहले पुनः एकीकरण गरेको देश र चन्द्र सूर्य हामीलाई गौरवका साथ दिलाउनु भएको, हामीले उहाँहरूलाई कति सम्मान गर्ने र राजालाई कुन स्तरमा परराष्ट्र नीति र रक्षा, परराष्ट्र र रक्षा अविच्छिन्न पृथ्वीनारायण शाहको वरिष्ठ सदस्यको हातमा हुने गरी नेपाली जनताले बहस गर्ने कुरा हो। तर त्यसबाट परित्याग त गराएर दुर्गा दाईको शक्तिलाई पनि कब्जा गरेर अर्ध इसाई साम्राज्यवाद लाद्ने गरी नेपालको राजसंस्थालाई पनि त्यो घेराले दुरुपयोग गर्ने अवस्था देखिन्छ। नेपाली जनता चनाखो बस्नु पर्यो, देशभक्तहरू चनाखो बस्नु पर्यो। राजाले घेरा तोड्न खोज्दै हुनुहुन्छ, इसाई साम्राज्यवादको घेरा तोड्न खोज्दै हुनुहुन्छ, काङ्ग्रेस एमाले माओवादी कमल थापाको चाहिँ पार्टी अध्यक्ष भएर आइज भन्छ। यो बात छ त हजुर, यो बात छ, यो भयावह मर्छ नि, यो नासिन्छ। 21 गते स्थगन गर, तँलाई चाहिँ अलिक पछाडि गर भन्दा काङ्ग्रेस एमाले माओवादी तैँले मानिनस्, पहिला बुढी मानिनस्, अब बुढी जानिनस्, अब लाग्यो बाघ घिच्याउन, बुढी लागि चिच्याउन। अब त घिच्याइसक्यो, अब कति घन्टा बाँकी छ, मौन अवधि हो, सिद्धिसक्यो, चुनाव भइसक्यो, भोट हालिसक्यो, अदृश्य शक्ति केन्द्रबाट परिणाम आउँदैछ। दशौँ हजार देशी विदेशी प्रतिक्रियावादीहरू फिल्डमा भोट निरीक्षणमा गइरहेछ।
अब रामचन्द्र सर, तपाईँले अबको निकास नै अथवा आवश्यकता नै राज संस्था हो, राजा नै हो भनिरहँदाखेरि र अब आम नेपाली जनताले त्यो पनि चाहिरहँदाखेरि सम्भवतः भोलिका दिनमा के हुन्छ फेरि पनि हामी संवाद यो विषयमा गरिहाल्ने नै छौँ। अहिले अलिकति भूराजनीतिक अथवा अन्तर्राष्ट्रिय विषयहरूलाई पनि थोरै जोड्न चाहेँ। जसरी अहिले अमेरिका र इरान जसरी युद्ध चलिरहेको छ, केही समय अगाडि रुस युक्रेनको युद्ध चल्यो, अहिले अब फेरि अमेरिका र इजरायलको युद्ध चलिरहेको छ। अब भोलिका दिनमा यस्तै हुँदै जाने हो भने अब ट्रम्पले त दोस्रो विश्वयुद्ध पनि घोषणा, तेस्रो विश्वयुद्ध पनि घोषणा गर्छु भनिरहेका छन्।
तेस्रो
यो भनिरहँदा भोलिका दिनमा तात्विक नेपालमा चाहिँ कतिको असर पर्न सक्छ अथवा नेपालको राजनीति, नेपालको हरेक क्रियाकलापहरू अन्तर्राष्ट्रिय रूपबाटै परिचालन हुन्छ, परिचालित हुन्छ भनिरहँदाखेरि कतिको अप्ठ्यारो पर्न सक्छ, कुन परिस्थिति नेपालमा सिर्जना हुँदैछ अथवा हुन सक्छ?
नेपालमा धन्यवाद, यो अत्यन्तै जियोपोलिटिक्स अब भूराजनीतिक कुरा छ। मैले भन्दै आएको छु, नेपाल त भूराजनीतिक चपेटाकै कारणले समाप्तिको अन्तिम डिलमा छौँ हामी अस्तित्वको लडाइँमा छौँ। पूर्वीय दर्शन र सभ्यताको प्रतिनिधित्व गर्थ्यौँ हामी। हामी पासपत क्षेत्र, हामी हिमवत हिन्दू, हिमालय हिन्दू अधिराज्य नेपाल, हामी गण्डक क्षेत्र, सारा अस्तित्व बोकेको पूर्वीय दर्शन र सभ्यता हामी मानव सूचाङ्कमा हामी प्राचीनतम कालदेखि जबसम्म पृथ्वीको अवशेष छ यो अभ्यास हुँदै आएको छ। सत्य, त्रेता, द्वापर, कली सदैव हाम्रो अस्तित्व छ, राजा छन्। अब हामी अहिले चाहिँ हामी अस्तित्वको सङ्घर्षमा पुगेका छौँ। यो कारण एउटा त युगकै कारण छ, युग छ, यो युगै हो, कलियुग भनिएको छ यसलाई, सत्य, त्रेता, द्वापर, कली। र कलिको युगमा हुने आचरणहरू आजभन्दा 10 वर्ष अगाडि हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिमुनिहरूले प्रष्ट लेखेर गइसक्नु भएको छ, त्यसका स्मृतिहरू पनि आएका छन्, होइन? र सत्य चाहिँ के हो भन्नुहुन्छ, नेपालमा पर्ने असर, हामीले के गऱ्यौँ, हामी कहाँ चुक्यौँ, हामीले के के बिगार्यौँ, त्यो अहिले छोडिदिनुहोस्, हामीले धेरै बिगारिसक्यौँ। अब हुने असर भनेको अमेरिकी भनेको महिषासुरको राज्य हो, पातालमा छ त्यो। त्यो महिषासुर हुन्, दैत्य दानव हुन्, दुष्ट हुन् यिनीहरू, महिषासुरका सन्तान हुन् यिनीहरू। यिनीहरूको महिषासुरको सन्तानले महादेवलाई भक्ति गर्यो, यसले चाहिँ रावण स्तुति गर्यो। आसुरी शक्ति हाबी गर्नको लागि, आसुरी शक्ति हाबी गर्नको लागि, नकारात्मक शक्ति हाबी गर्नको लागि त्यस्तै नकारात्मक कामहरू भए। मध्य 12 बजे एजेन्डाहरू बने, मध्य 12 बजे संसद चलाइयो, मध्य 12 बजे गणतन्त्र घोषणा गराइयो, मध्य 12 बजे राष्ट्र संस्थाको चाहिँ बहिर्गमन भनाइयो, मध्य 12 बजे चाहिँ तपाईँको बच्चा मार्ने निर्णय गराइयो, मध्य 12 बजेपछि तपाईँको चाहिँ भूत प्रेत पिशाच डाङ्किनी साङ्किनी खेल्ने बेलामा देशका सम्पूर्ण सम्प्रभुताहरू सक्रिय गराएर नष्ट गराइयो, पासपत क्षेत्रमा लगेर खोर्सानी होमादि गराइयो, पिपलका रुखहरू काटियो, छोरीचेली बलात्कार गरियो, कोटिएमका नाममा सारा नाटक गराइयो, रुद्राक्ष खोर्सानी होमादि गराइयो। यसले नेपाल जस्तो सनातनीको भूमिमा आसुरी शक्ति जागृत भयो, दैत्य शक्ति जागृत भयो, मधुर कैटभ शक्ति जागृत भयो, महिषासुरको शक्ति जागृत भयो। यस कारणले यिनीहरूले आज आएर त्यो फासिस्ट क्रूरहरूको समर्थनमा बहुमत देखियो। रहे के नरहे के, मलाई भोक लाग्यो खाना पाउनुपर्छ, एकदम भोक आयो सर, विकास सर, यो भोक आयो, यसलाई खानाको लागि पीडा दिइयो, बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ बनाइयो, यसको बारी बाँझो राखियो, यसको चाहिँ तपाईँको उत्पादनका चाहिँ सम्पूर्ण अङ्गहरू स्तम्भहरू समाप्त गराइयो। राज्य हुनुका आधारका स्तम्भहरू सम्पूर्ण रूपमा समाप्त गराइयो। त्यसपछि यो भोको नाङ्गो यो नेपालीलाई नेफोली बनाएर, आइक्यू यसको दिमागी क्षमताविहीन बनाएर यसलाई चाहिँ हरिद्वार र मलद्वार पनि छुट्याउन नसक्ने, अब भोक लाग्यो जे देख्यो उसले तातो गु पनि खान तयार भयो, त्यो परिस्थिति बनाइयो नेपाली समाजलाई। यसलाई भोक लागेको छ, यसलाई अन्दाज छैन, शौचालयको शौच टोयलेट हो कि अनाज हो कि थाहा छैन, यसलाई चाहिँ भोकमा मुखमा हालिसक्यो। यस कारणले भोक लाग्यो भन्दैमा आची त खानु भएन प्रभु। नेपाली समाजलाई मैले यो कुनै गाली गरेको छैन, यो मैले यो मेरो अन्तर्हृदय र अन्तर्स्कन्धको कुरा हो। यस्तो दुर्भाग्य भयो, यस्तो स्थिति भयो, नेपाल र नेपालीको अस्तित्व प्राचीनतम कालदेखि हामी को थियौँ, के गरी यो सिर्जना भयो र यो देश कसरी बनेको हो र यसको आधारका स्तम्भहरू के हुन् भनेर हामीले पहिचानै गरेनौँ, हामीले बुझ्ने प्रयासै गरेनौँ, छलफलै गरेनौँ, अध्ययनै गरेनौँ, पाठ्यक्रम बर्बाद गऱ्यौँ। अब परिणाम आउँछ। त्यो परिणाम भनेको निर्वाचनपछि हुने भनेको परिणाम सम्भवतः अमेरिकनहरूलाई मैले हजुरलाई योभन्दा अघिल्लो पटकको संवादमा भनेको थिएँ, नेपाल सन्देश हेर्नुहुने हाम्रो दर्शकहरूलाई, इरानले केही घन्टाभित्र पृथ्वीले नदेखेकै दिन्छ भनेको थिएँ। जुन जुन अड्डा थियो आज चाहिँ त्यो विदेशी कठपुतलीहरू बनेर, विदेशी क्रूर हत्याराहरूको चाहिँ अखडा बनेर सेल्टर राख्दाखेरि कसरी देश जल्दो रहेछ भन्ने कुरो मध्यपूर्वमा देखियो, उहाँले देखाइदिनु भयो। अझै उहाँहरूको भनाइमा हाम्रो संयन्त्रले र हाम्रो विचार समूहले अहिलेसम्म जुन इरानमा जो कार्यरत छन् साथीहरू, अहिले पनि त्यहाँ नेपालीहरू छन्, उहाँसँग हामीले बुझ्दाखेरि यो अत्यन्तै तपाईँको भयावह जानेवाला छ।
अब यो इरान र अमेरिकाको
हाम्रो पनि जल्यो, हाम्रो पनि इरान जलेकै छ, क्षति त भएकै छ, त्यसलाई पनि खरानी नै बनाउनेछौँ। अत्यन्तै घातक हतियार त हामीले निकालेकै छैन, हामीले त्यो हाइपरसोनिक फतेह 2 त निकालेकै छैन। फतेह 2ले उहाँहरूले चाहिँ मिसाइल चाहिँ तपाईँको चाहिँ प्रक्षेपण गर्यो भन्नुभयो, तर यहाँबाट भएको छैन। हामी घातक हतियार प्रयोग गर्दैछौँ, हामी निरन्तर अगाडि युद्ध लान्छौँ।
यो कति कति समय बढ्न सक्छ यो युद्ध चाहिँ ठ्याक्क?
कम्तीमा अमेरिकनले 3 दिन भनेको थियो, 3 दिनमा सिबोटेज गर्छु भनेको थियो, ठिक छ। बालबच्चा मार्यो पहिलो दिन, 300-400 बालिकाहरू मार्यो, छोरीचेली मार्यो, पछि अली खामेनीजीलाई मार्यो। तर अहिले ऊ आफै भन्दैछ अमेरिकन साम्राज्यवाद 3 महिना जान सक्छ। तर इरानीहरू भन्दैछन् हामी अहिलेको अवस्थामा 5 वर्षलाई युद्ध गर्ने हाम्रो इष्टक हतियार छ, 5 वर्षलाई। र यसपछि हामी प्रत्येक महिना 100वटा मिसाइलहरू बनाउने गरी हाम्रो चाहिँ त्यो कन्ज्युम भइरहेछ। हाम्रा चाहिँ त्यो जनशक्तिहरू, हाम्रा मेसिनहरू, हाम्रा रोबोटहरू क्रियाशील छ। भनेपछि अमेरिकनहरू जम्मा महिनामा 30वटा प्रतिरक्षा प्रणालीहरू खडा गर्न सक्छ, ओन्ली 30 पर मन्थ। 30 दिनमा प्रत्येक दिनमा एउटा प्रतिरक्षा प्रणाली उनीहरू खडा गर्न सक्दैन, तर उहाँहरू प्रत्येक दिन 30वटा मिसाइल खडा गर्न सक्नुहुन्छ। भनेपछि यो दीर्घकालीन जाँदैछ। यसको पहिलो असर भनेको आर्थिक सामाजिक असर पर्छ। नेपाली जनताहरू प्रष्ट रूपमा अब सहरी जीवन किन कष्टकर छ? हामी श्रमजीवी मजदुर, बिहान काम गर्ने, बेलुका खाने, सर्वहारा, बस। हामीहरूको चुलो कसरी बल्छ? अब चुलो बल्छ, इन्धन ग्यास आउँछ त, ग्यास इन्धन सम्पूर्ण सङ्कट सहरमा ग्यास इन्धनको हुन्छ। यसले एउटा राष्ट्रवादी उभार ल्याउँछ, हामीलाई बाध्यकारी हाइड्रो इलेक्ट्रिसिटी विद्युतमा जान बाध्य बनाउँछ। हाम्रो हर्क साङपाङको त्यो विचार कायम हुन सक्छ भोलि। हर्क साङपाङको ढुङ्गावाद माटोवाद, त्यो ढुङ्गा बोक्ने, म उनको अरू अरू म राष्ट्रवाद ल्याउँदिनँ अहिले। राष्ट्रियताको सवालमा बोर्डरमा नेपाली जनता फिर्ता ल्याउने, श्रम गर्ने, भोलि श्रम गरेरै पनि हाइड्रो इलेक्ट्रिसिटीमा जानुपर्ने हुन्छ। विद्युत उत्पादन गरेर इन्डक्सन चुलो खडा गरेर हामी विद्युतको खाना पकाउने ग्यासलाई हामीले चाहिँ अब त्यसबाट कन्भर्ट भएर हामी अब चाहिँ हामी चुलोमा गएनौँ। अब दाउरा जङ्गलको के हो के तपाईँको अब ग्यासको विकल्प सोचिएन भने ग्यास आउनेवाला छैन। तपाईँ मूल्य जतिसुकै हर्मोज, तपाईँको हर्मोजको जलडमहरू क्लोज, इरानको कब्जामा गइसक्यो, त्यहाँ जोसुकै ट्याङ्कर आउँछ आगो लगाइदिन्छु भनिसक्नु उहाँहरूले, होइन? उहाँहरू आक्रोशमा हुनुहुन्छ। भनेपछि त्यहाँबाट घुमेर आउनेको मूल्यको निर्धारण गर्ने कुरै नगर्नुहोस्। अर्को पेट्रोलियम पदार्थको कुरा छ। पेट्रोलियम पदार्थमा त धेरै गाडीहरू हाम्रो इलेक्ट्रिफाईमा पनि इलेक्ट्रिसिटीमा गइसके र कैयौँ लग्जरियसहरू बाँकी होला, होइन? त्यो पेट्रोल र डिजेलले समस्या ल्याउँछ। डिजेलले त ट्रकहरू प्रभावित भइहाल्छ, त्यसले त तपाईँको फेरि तपाईँको हाम्रो ढुवानीमा त फेरि मूल्य निर्धारण गर्छ, मूल्य वृद्धि भइहाल्छ। त्यो त मूल्यको त कहाँ पुग्छ भन्न सकिँदैन। डिजेलका कारणले मूल्य वृद्धिमा ल्याउने भयो। पेट्रोल अलिकति तपाईँको सुविधा, जब मान्छे त अलि आरामदायी मान्छेले नै प्रयोग गर्ने कुरा छ। आम नागरिक बाइकमा चढ्नेहरूलाई समस्या आउला, हामी जस्तो गरिबको चुलोमा। तर मुख्य कुरा ग्यासको ठुलो सङ्कट, सहरी जीवन कष्टकर भएर गाउँ फर्किने, हामी जस्तो श्रमजीवी सर्वहाराले गाउँ फर्किने अभियान बन्न सक्छ। एउटा सङ्कट, त्यसले राष्ट्रवादी उभार ल्याउँछ। गाउँका चाहिँ हाम्रा बारी बाँझो खेत बादी बाँझो छ नि जुन, त्यो उत्खनन हरियाली हुनसक्छ। हामीलाई आवश्यकता नुनको हो। सहरी जीवन बिताउनु छ भने हाम्रो चाहिँ चुलोमा अब विद्युतीय चुलोमा जानु जरुरी भइसकेको छ, त्यो अभ्यास गर्नुपर्छ। नुन कहाँबाट ल्याउने हो? पहिला त भोटसँग राम्रो सम्बन्ध थियो, त्यहाँबाट नुन आउँथ्यो। अब नुनको कुराहरू हुन्छ, नुनको आवश्यकता हो। त्यो भन्नाले इरानको युद्धले खाडीमा रहेका हाम्रा नेपाली छ नि त 50-60 लाखभन्दा बढी, त्यसमध्ये तत्काल 25 लाखभन्दा बढी रोजगारी हुँदैछ यो युद्ध तीव्रतर जाँदाखेरि। किन भन्दा अब अमेरिकनले जसरी अब B2 bomb ब्लास्टरबाट चाहिँ त्यसले बम खसालिरहेछ अहिले, चिनिया B2 पनि पुग्यो त्यहाँ इरानमा। सुन्नुहोस्, दुईटा चिनिया बम वर्षक विमान त्यहाँ पुग्यो, त्यहीँ छ अहिले।
फेरि यो यो भनिरहँदा हामीलाई सुन्नु न।
र अमेरिकनले पनि बम वर्षक विमानबाट इरानलाई जलाइरहेछ। भनेपछि यो दीर्घकालीन जाँदाखेरि 20-25 लाख हाम्रो रोजगारी गुम्यो मध्यपूर्व युद्धमा झोमिएर भनेपछि त्यो मान्छेलाई समुद्रबाट उद्धार गर्ने कि हवाई आकाशबाट त सक्नुहुन्न होला, रोड मार्गबाट या समुद्र मार्गबाटै गर्नुपर्ने बाध्यताकारी भयो भने ती युवा नेपाल सरकार नेपालमा आउने बित्तिकै राजसंस्था पुनर्स्थापना हुन्छ। पहिलो कुरा नेपालको राजा रेस्क्यु उहाँहरूलाई इन्डिया मार्फतै गराइन्छ। यो धपाको इन्डिया र अमेरिकाहरूले हो, काङ्ग्रेस एमाले माओवादीले नै हो नेपालबाट नेपालीले हटेको। अब त्यो खाडीमै मर्ला त्यहाँ पनि एम्बेसीमा विद्रोह हुन्छ, भाइहरूको एम्बेसीमा भेला हुन्छन् होइन। मर्ता क्या नै कर्ता, भोको पेटले त खाना माग्छ, तिनकै छोरीचेली काटेर पनि पोल्न थालिहाल्छन्, एम्बेसीमा आइहाल्छन्। समुद्र मार्फत ती नेपाली झिकाइसकेपछि ती नेपाली आएको केही समयमा राजसंस्था पुनर्स्थापना हुन्छ, किनकि ती देशभक्त छन्, राजाको देशमा भाँडा माझिरहेछन्, भारी बोकिरहेछन्। भनेपछि यो कुनै पनि हालतमा नेपालमा यो राज संस्थाको मुद्दा जसरी पनि स्थापित हुने देखेपछि त्यो दुर्गा प्रसाई दाईलाई हिरासतको कुरा पनि जोडिहाल्छु है म, अन्तर्राष्ट्रिय भूराजनीतिसँगै जोडिया कुरा हो यो, अन्तर्राष्ट्रिय भूराजनीतिसँगै दुर्गा दाईको गिरफ्तारी हो यो त। र त्यो बेलामा अन्तर्राष्ट्रियले चाइनाले बोकिदिएला, रसियनले बोकिदिएला, कसैले बोकिदिएला नि त, त्यो एजेन्डा बोकिदिएला भनेर त्यो राज संस्थाको एजेन्डालाई दुर्गा दाई मार्फत फेरि उनीहरूले चाहिँ कब्जा गरेर जबरजस्ती, यदि अमेरिकन हेर्नुहोस् है, इरानमा इरानियनहरू कमजोर भयो, अन्तर्राष्ट्रिय दबदबा भयो, एकपल्ट अमेरिकन फेरि त्यहाँबाट सग्लो उत्रियो भने नेपालमा राज संस्था पनि कब्जा गर्छ।
अब रामचन्द्र सर, मैले यसमा काटिहालेँ तपाईँलाई, अनि म जोडिहाल्छु।
होइन सुन्नुहोस् है, यहाँ राज संस्था कब्जा गरेर हजुर हजुर हजुर
जसरी अब इजरायल, इरान र अहिले अमेरिकाको युद्ध चलिरहँदा र केही समय अगाडि युक्रेनको युद्ध चलिरहँदाखेरि अबको टार्गेट चाहिँ नेपाल हुनसक्छ भनेर पनि केही व्यक्तित्वहरूले विश्लेषण गरेका छन्।
मैले भने त हजुरलाई, यदि इरानियनहरूसँग चाइनाको त हाम्रो 75 वर्षीय रणनीतिक रूपमै हाम्रो मित्रता हो, इरान हाम्रो चाहिँ रणनीतिक मित्र हो र ईसा पूर्वदेखिको मित्र हो, सिल्क रोड 2200 वर्षको अगाडिको नि पूर्व हो, 1947 पछिको हाम्रो चाहिँ रिभोल्युसन पछिको पनि मित्र हो र दुईटा उहाँले B2 पनि पठाइसक्नुभयो लगायत। अब कस्तो उन्नत टाइपको हतियार हो। अब अमेरिकनले जुन जलाइरहेछ अहिले इरानको कस्तो अखडाहरू जले, पुलिसहरू चाहिँ बङ्करमा पुग्न सके कि सकेन खाल्डोमा, आर्मीहरू खाल्डोमा पुग्न सके कि सकेन, ती कति मर्छन्, नागरिक मर्छन् कि हताहती हुन्छ कि सैनिक हताहती हुन्छ, त्यसको एनालाइसिस भइसकेपछि अर्को चरणको इरान अगाडि बढ्छ। इरानबाट मित्रहरूले भनिरहनु भएको छ हामी हाम्रो घातक हतियार त निकालेकै छैन भनेपछि उहाँ एटमिक बमसम्म हुनुहुन्छ। उहाँहरूले नबनाएको मात्रै हो, हिजो मात्रै 4.5 को भूकम्प गएको छ, त्यहाँ 4.5 म्याग्निच्युडको भूकम्प गएको छ, त्यो उहाँहरूले प्रक्षेपण गरिसक्नुभयो, त्यो नभनेको मात्रै हो। हामी कोही इरानको समर्थक होइन, हामी क्रान्तिकारी देशभक्तहरूको समर्थक हो, अन्तर्राष्ट्रिय आतङ्ककारी यहुदी क्रूर हत्यारा वीरेन्द्र वंश विनाशको हत्याराको विरोधी हो। काला अङ्ग्रेज इन्डियनहरू तिमीहरू मोदीहरूले के ख्याल गरेका छस् त, आरएसएसको घोडाहरू त सनातनी स्त्री पुरुष भन्दै आइरहेको छस् हामीलाई विरोध गर्न। हामीले के भनेको मौलानाबाद, त्यो मुसलमानको मौलानाबादको हामीले समर्थन गरेको पनि होइन, हामीले कुनै यहुदी पादरी जुइस्टहरूले वीरेन्द्र वंश विनाश हत्याराहरूसँग विरोध गरेको पनि होइन। हामीले खालि देशभक्त इरानियनहरू देशभक्तहरू हुन्, राष्ट्रवादीहरू हुन्, कसैको हस्तक्षेप चाहँदैनन्, कसैको केही मागेर पनि खाँदैनन्। त्यस्ता देशभक्तहरूको महेन्द्रीय राष्ट्रवादको, पृथ्वी पथका राष्ट्रवादको, पृथ्वी पथका अनुयायीहरूको हामीले समर्थन गरे हो। हामीले भनिरहेको छौँ इरानले घातक प्रहार गर्छ यसपछि। यो आज कति जल्छ जल्न दिउँ, आज जल्दैछ, आज जलिसकेपछि परिणाम निक्लिन्छ। छोराले सत्ता चलाइसक्नु भएको छ, आयतुल्ला खामेनीको छोरा अब्बुल चाहिँ उहाँ चाहिँ आइसक्नुभयो सत्तामा र उहाँले त प्रोपोगन्डा गरेको थियो मार्यौँ भनेर होइन। त्यो त्यो हुनाले अब त्यसले त झन् भीषण त्यहाँबाट यदि अमेरिका भाग्नै पर्यो भने पनि आउँछ। हजुर यही भन्यो हामीले, मतलब अमेरिका इरानियनहरूलाई कमजोर पारेर मध्यपूर्वमा इरानियनहरूलाई कमजोर पार्यो सिद्ध्यायो, ल फाइट टु फिनिस। किनकि इरानियनहरू त मर गर या मर, do and डाईमा लडिरह हो, हामी त फाइट गर्ने बित्तिकै फिनिस गर्छु भनेर अमेरिकनहरू आएको। त्यस्तो हो भने इरानियनहरू समाप्त पारे पनि यसपछिको रणनीतिक वार जोन यही हो, नेपालै हो, अन्तर्राष्ट्रिय केन्द्र नै यो यही नेपाल हो। तर अमेरिकनहरू त्यहाँबाट ब्याक हट्यो भने पनि अमेरिकनहरूले अन्तिम प्रयास नै गर्छ। यो अखण्ड भारतको नक्साहरू निकालेको छ, इन्डियन मोदीहरूसँगै छ, बुझ्नुभयो नि। कमजोरै भएर गए पनि बुढान्तिमा उसले प्रयास नै गर्छ इन्डियनहरूसँग मिलेर, आरएसएस स्वयंसेवक सङ्गठन र रसँग मिलेर हेर्नुहोस् प्रयास चाहिँ गर्छ। त्यतिखेर त्यसको शक्ति नै क्षीण भएर गइसकेको हुन्छ यदि इरानबाट भाग्नु पर्यो भने चाहिँ। तर इरानमा पनि साँडे भएर निस्क्यो भने यो त अखण्ड भारतमा उनीहरूले त नेपालको राजालाई पनि कब्जा गरेर यो पाकिस्तानको आधा भूभागदेखि लिएर सिन्धुवा कता यो नेपाल सबै यो मतलब अधीनस्थ के, जस्तो विचार नीति सिद्धान्त पैसा जस्तो 1500को नोट पनि हटाइदिने, डिजिटलाइजेसन गरिदिने, डिजिटल के सामान्य चल्ने मात्रै राखिदिने, डिजिटलमा गरिदिने र नियन्त्रण राज्य नियन्त्रण अखडा के तपाईँको एउटा चाहिँ गण के गण झुन्ड गण, त्यसमा चाहिँ इसाई साम्राज्यको मात्रै अभ्यास हुन्, अर्ध इसाई। यदि त्यो चाहिँ उनीहरूको ध्येय हो, यस कारणले त्यहाँ हारोस् नहारोस् सम्बन्ध रहेन। अहिले नेपाली जनताले विवेक पुर्याउने हो भने सबभन्दा भोट खसाल्नु हुन्थेन, भोट त भइसक्यो भने हामीले मतदान केन्द्रमा कम भोट खसाउने, शान्तिपूर्वक लाइनमा जति आयो त्यति कम भोट खसाउने प्रयास भयो, पर्सेन्ट कम खस्यो भने पनि एउटा सन्देश जाने कुरा हो होइन। कम भोट खस्दाखेरि बहिष्कार मतलब त्यसको विरोध, मतलब त्यो वैधानिक विरोध हुन्छ।
अब रामजु सर यो कुरा गरौँला पनि, जसरी अब अलिकति यो हास्यात्मक प्रश्न, जसरी दुर्गा प्रसाईले केही समय अगाडि भोलिका दिनमा अमेरिकाले मिसाइल हान्यो भने दुई हातले छोप्नु अथवा रविले छोप्छन् कि बालेनले छोप्छन् भन्दै अभिव्यक्ति दिनुहुन्थ्यो, भोलिका दिनमा त्यो परिस्थिति आउला र?
मैले भनिहालेँ दुर्गा दाई अब यस्तो छ, मुख्य कुरा त हामीहरू धेरै चुकिसक्यौँ के, हामी धेरै चुकिसक्यौँ। जसले यो देश विरुद्ध राष्ट्रघात गरे, सन्धि सम्झौताहरू गरे, जो जो विदेशमा बसेर आए, जुन तपाईँको कोशी गण्डक सारा संसार डुबाएर ल्यायो काङ्ग्रेसले, त्यसै गरी एमालेहरूले फसाउँदै ल्यायो, महाकाली जस्तो चाहिँ कृति सन्धि गरायो। अस्ति भर्खर पनि हाम्रो मनोज सापकोटाजीले चाहिँ त्यो त अन्तिम हस्ताक्षरकर्ता भनेर झापड हानिरहनु भएको छ, ऊ विज्ञप्ति निकाल्दै हिँडेको छ, ऊ मनमोहनको ठाउँमा गएर भोट हालिरहेछ, उसकै भोटले महाकाली सन्धि पास भइरहेछ। अझै नेपाली मूर्ख आइक्यू नभएकोलाई मैले होइन भन्दै हिँडिरहेको छु। त्यो अभ्यासहरू अब त्यसपछि माओवादी त इन्डियामै पालेर आयो, हामीलाई समेत बेकुफ बनाएर हामीलाई समेत दुरुपयोग गर्यो सारा नेपालीलाई होइन। अब बाँकी आयो साथीहरू त झन् अब रिभोल्युसन चाहिँ निलो क्रान्ति भन्दै होइन, त्यो त सबै निलो क्रान्तिको चरणसम्म पुर्याउनु त काङ्ग्रेस एमाले माओवादी हो भनेको छ हामीले। तर नेपाली जनताले विवेक पुर्याउन सकेन, भोको छ हजुर, यो भयभीत छ, डराएको छ, भोको छ, काहीँ केही शान्ति इरिटेट फ्रस्ट्रेसन छ, अब के गरोस् हालिदिइहाल्छ, गर्ने के ल भन्नुहोस् न, स्थिति त्यो बन्यो। त्यो बनिसकेपछि यसपछि आउने परिणाम हजुरले गरेको प्रश्नमै यदि अमेरिका साँड भएर आयो भने ठ्याक्कै दुर्गा दाईलाई नै प्रयोग गरिदिन्छ। दुर्गा दाईलाई पनि समातेर अब बाँच्नु त पऱ्यो, उद्योग धन्दा व्यवसाय नाति सबै चिज छ, घर जग्गा, वीरेन्द्र वंश विनाश भए देश हो, उहाँलाई समेत बहुमतले कब्जा गरेर ल्याएर अर्ध इसाई साम्राज्यमै अभ्यास गराउँछ र एसपिपीमा लगेर, अनि त्यो त अब यहाँ त अमेरिकनले अगाडि राख्छ, चाइनिज मिसाइल त यहीँ प्रक्षेपण हुने भयो नि त। अब अमेरिकनले त यहाँ हान्ने होइन, अमेरिकन अखडा यहाँ बस्दाखेरि चाइनिजले हान्ने हो, चाइनिजले हान्ने हो नि। जस्तो त अब इरानले त अमेरिकनलाई हाने हो नि त। कोही पनि तपाईँको कुवेत, बहराइन, दुबई, अरेबिया कन्ट्रीमा जहाँ जहाँ इरानियनहरूले हालेको छ, अमेरिकनको अखडा मात्रै मारे हो, हाने हो नि।
भनेपछि नेपालीले सुन्नुहोस् न, भनेपछि नेपालीले अहिले बुद्धि पुऱ्याएनन् भने र अलिकति चेतना प्रयोग गरेनन् भने भोलिका दिनमा चिनबाट झरेका मिसाइल दुई हातले समात्नुपर्ने परिस्थिति आउन सक्छ।
नेपालमा मिसाइल झर्ने चिनिया मिसाइल झर्ने हो। त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने चिनले त हामीलाई शत्रु राष्ट्र पनि घोषणा गर्दैछ, गरिसक्यो। यो नेपालको सरकारले उहाँहरूले केही साथीहरू अब कूटनीतिक स्तरकै होइन फु मार्फत चाहिँ अब उहाँहरूले केही मान्छे निकाला गर्नु र यो काम गर्नु निर्देशन दिनुभएको थियो, त्यो त गर्नु भएन। त्यसपछि पनि चाइनिजले बनाइदिएकै चक्रपथमा उहाँहरूले, मैले दोहोऱ्याएँ तपाईँको मिडियामा, हजारौँ हजार टिओबी टिबेटियन ओरिजिनल ब्लड भनेर ड्राइगन उहाँहरूको झन्डामा त्यसो पारे आउँदो रहेछ।
आधिकारिक उनीहरूले ठाडो पारेर भन्छ, ठाडो डाइगन पारेर कालो पुरै लाएर टिबेटियन ओरिजिनल ब्लडले चाहिँ तपाईँको बाइक र्याली गरायो। त्यो बाइक र्याली गरिसकेपछि सी जिनपिङले अत्यन्तै द्रुत गतिमा फास्ट ट्र्याकमा हेर्नुपर्ने मुद्दा भनेर आफ्नो टेबलमा राख्नु भएको छ। नेपाल सन्दर्भमा नेपालको अहिलेको सरकार हामी विरुद्ध फ्री तिब्बत मुभमेन्ट भनेर तिब्बत स्वतन्त्र स्वाधीन राष्ट्र हो, चिनको होइन, चिनी लोक भागो, चिनले तिब्बत छोड्नुपर्छ, तिब्बत स्वतन्त्र स्वाधीन हो, तिब्बतमा हामी दलाई लामा राजा बनाउँछौँ भनेर नेपालको सरकार आन्दोलन गरिरहेछ। यो शत्रु राष्ट्र हो, घोषणा भात गर्ने नगर्ने टेबलमा छ, रातो डकुमेन्ट उठिसकेको छ। त्यो भावनाले नेपाल जस्तो अब चिनको नजरमा त अहिलेको अवस्थामा त भुसुना भयो नि। बडा महाराज धिराजकै पालामा पनि केही सरसल्लाह गर्नु है, यसो हाम्रो केही लेनदेन झैझगडा छैन। अब एकदमै 60 माइल भन्छ क्या, 60 कोस, 60 कोस हिउँ छ क्या हजुरको त्यो बेलाको। अब अहिले त 300 किलोमिटर कति भन्छ होइन, आइसी आइस छ नि त, त्यस्तो केही छैन उहाँको पालामा कि त्यो सब छलफलै गरेर अगाडि बढ्नु भनेपछि अहिले त उसको नजरमा त भुसुना बराबर हो। अब भुसुना मार्न तोप हान्छ कि के हान्छ बजियाले त्यो थाहा छैन। अहिलेको सुशीला कार्कीको सरकार त चिनिया जनशक्ति 140 करोड आबादी, 60 70 80 लाख सेना, त्यो जिडिपी सबै हेर्दा त के हो त होइन। त्यो भावनाले उहाँहरूले शत्रु राष्ट्र घोषणा गरेर अमेरिकन क्रियाकलाप एसपिपी ब्यारेक मार्फत, अमेरिकन अखडा मार्फत यहाँ चाहिँ चिन विरुद्ध दलाई लामा जिन्दाबाद, चिन हामीलाई छोडो, चिनी लोक भागो भन्न थाल्यो भने त मिसाइल त झर्छै झर्छ, त्यो त खाना तयार हुनुपर्छ, खानुपर्छ। अब यो त एउटा बिराउनी शाखा पिराउनी, त्यसै त हाम्रो दर्शनले भनेको छैन नि। ए नेपाली जनता जेन्जी को को हो यो बुझ्नुहोस् तपाईँहरू, सोध्नुहोस् आमा बुवालाई, एउटा बिराउनी शाखा पिराउनी भने के हो माताजी पिताजी भन्नुहोस् जीवित हुनुहुन्छ भने। एकजना बिराउँदा, एउटा गद्दार जायनिस्ट, एउटा अपराधीले होली वाइन खाँदा, एउटा गद्दारले मेरो दाइको घाँटी काट्दा इन्डियामा बसेर, एउटा गद्दारले चाहिँ महाकाली सन्धि गर्दा, एउटा एउटा गर्दा, एउटा एउटा गर्दा आज यहाँ पुग्यौँ नि हामी, एक एक कारणले। त यसपछिको कारण भनेको त समाप्ति, पतन हो। त्यसबाट रोक्नको लागि पनि महाराज सरकारले मेरो देश सङ्कटमा पर्यो। पहिला त अब देश त किन नबन्नु, 7.25 जिडिपी थियो कुल ग्राहक उत्पादन पञ्चायतमा मैले अध्ययन गरेँ। अहिले हामीले मरिचमान सिंह श्रेष्ठलाई नाकाबन्दी गरेर निकाल्यौँ, गौरव ठान्यौँ काङ्ग्रेस माले मसाले मण्डाले अपराधी गुप्तचर मण्डलीहरू इन्डियामा बसेर नाकाबन्दी गर्ने मरिचमान सिंह श्रेष्ठलाई हामीलाई बौला बनाउने, मलाई 12-15 वर्षको बच्चालाई चाहिँ झन्डा बगाउने तँहरू 42-45 सालमा। त्यो कारणले यो त यिनीहरूले गराएको हो नि, यिनै नेपाली दुई खुट्टे आवरणमा यिनै नेपाली मान्छे, नेपाली भाषी, नेपाली जाति आफ्नो अस्तित्व समाप्त गर्न त त्यस्तो विकासको ग्रोथ उठ्या रहेछ, ग्राफ उठ्या रहेछ, विकास भइरहेको छ, हामी कुल ग्रास्त उत्पादनमा त्यस्तो रहेछौँ, उद्योग धन्दा इन्डस्ट्रीहरू त्यस्तो रहेछौँ। हामीले त आफैले बर्बाद गऱ्यौँ, त्यो सहन सकेनौँ विदेशसँग मिलेर। त्यो भनाले अहिलेको परिस्थिति भनेको चाहिँ पहिला त देश बनेन बनेन, अब त्यो चिन्ता त थियो, बनेको थियो, प्रजातन्त्र आएपछि बेचेर खाएको हो। अब सरकारले भन्नुभयो अहिले चाहिँ देशै नरहने हो कि चिन्ता हो। अब देश जसले देश बनाएको हो, जसले चन्द्र सूर्य दिएको हो, ख्याल छ नेपालीलाई, ख्याल ख्याल छ, लैला लागेको छ, रमाइलो लागेको छ, चुनाव लागेको छ। जसले देश बनायो उहाँले भन्दै हुनुहुन्छ देश स्थायी सङ्कटमा छ, देशै नरहने परिस्थितिमा छ, छलफल गर्नु पर्दैन, आम नागरिक समाजमा बहस गर्नु पर्दैन, विद्वान विद्वत भनिएका बौद्धिक भनिएकाहरूले बहस गर्नु पर्दैन। खाएको छ 24 घन्टे ट्वाट खाएको छ, भट्टीमा डुबिया छ, नानाथरी चाहिँ घरमा गएर स्वास्नी पिटिया छ, अनि चुनाव बनिया छ, लैला गरेको छ। यस कारणले अहिलेको भनेको सद्भाव, सहिष्णुता, एकता, भाइचारा, एकता, सबभन्दा एकता। हामी नेपाली मिल्नै पर्यो, नेपाली नेपाली मिल्ने, वास्तविक नेपाली मिल्ने, यी आयातित आमन्त्रित अङ्गीकृत छोडिदिनुहोस् यी नागरिकताधारीलाई के, वास्तविक जसले पुनःएकीकरणको जगमा छ, पुनःएकीकरणलाई स्वीकार छ, देशभक्त नेपालीहरू मिल्ने।